खर्च भएर मात्रै हुन्न, बजेटको खर्च भइसकेपछि त्यसले ल्याउने परिवर्तन र त्यसबाट जनताले पाउने प्रतिफल नै बजेटको मुख्य उद्देश्य हो भन्ने मलाई लाग्छ। हाम्रो अर्थतन्त्रको अवस्था हामी सबैलाई थाहा छ। हाम्रो अर्थतन्त्रको अवस्था कमजोर छ, तर कमजोर मात्रै छैन, यो सुधार उन्मुख पनि छ। सीमित स्रोत र साधनबाट हामीले जनताका उर्लदा विकासका आकांक्षाहरूलाई पुरा गर्नुपर्दछ र जुन आकांक्षा हामी यहाँ जनप्रतिनिधि सांसदबाट यहाँ अवश्य पनि प्रतिबिम्बित भइरहेका छन्। हामीलाई पुल चाहिएको छ, हामीलाई सडक चाहिएको छ, हामीलाई स्वास्थ्य चौकी चाहिएको छ, हामीलाई विद्यालयहरू चाहिएको छ। चाहिएको मात्रै होइन, ती गुणस्तर हुनुपर्छ भन्ने जनताको माग छ। यो सीमित स्रोत र साधनले तिनीहरूलाई कसरी पुरा गर्न सकिन्छ, यो हाम्रो दायित्व पनि छ, चुनौती पनि छ र यो चुनौतीलाई अवसरको रूपमा परिणत यो दुईटा संसदका सबैभन्दा ठूला राजनीतिक दलद्वारा निर्मित सरकारले पुरा गर्नेछ भन्ने विश्वास मैले मात्र होइन, जनताले लिएका छन्।
सुशासन र नागरिक मैत्री सेवाका सन्दर्भहरूलाई समेत पनि सिद्धान्तले इङ्गित गरेको छ। हामी सुशासन दिन्छौँ, भ्रष्टाचार रहित समाज निर्माण गर्छौँ, हामी पारदर्शी, छरितो, भ्रष्टाचार रहित सेवा प्रदान गर्छौँ, सुशासन प्रदान गर्छौँ भन्ने कुरालाई सैद्धान्तिक हिसाबले आत्मसात गरेको छ। यसकारण सिद्धान्तको हिसाबले विनियोजन उपयुक्त छ। यसैगरी विनियोजनले केही प्राथमिकता तय गरेको छ। प्राथमिकतामा गरिबी र गरिबी, स्वरोजगारी, बेरोजगारी, स्वरोजगारी र गरिबी निवारणलाई प्रमुख प्राथमिकतामा प्रस्तुत गरिएको छ। सभामुख महोदय, हरेक वर्ष 15 देखि 24 वर्ष उमेर समूहको श्रम शक्ति श्रम बजारमा 5 लाखको हाराहारीमा आउने गर्छ र पछिल्लो सर्वेक्षण अनुसार 20.27% बेरोजगारी व्याप्त छ, बेरोजगारीको अवस्था देखा परिरहेको छ। यो बेरोजगारीको अवस्थालाई सम्बोधन गर्ने मुद्दा आज बजेटको पहिलो मुद्दा हुन जरुरी छ। आज रोजगारीको अभावमा प्रत्येक दिन 65,000, प्रत्येक महिना 65,000 नेपाली युवाहरू वैदेशिक रोजगारीको लागि बाहिर जाने र पछिल्लो वर्ष करिब 8 लाख हाराहारीमा युवाहरू बाहिर गए। यो प्रकारको विकराल अवस्थालाई सम्बोधन गर्ने कुरामा प्राथमिकताले जोड दिएको छ। अहिले नेपालको बजेटको मुख्य समस्या चालु खर्च बेसी छ, पुँजीगत खर्च कम छ। चालु खर्चलाई कम गर्नको लागि तलबलाई कार्यक्षमतासँग जोड्ने, रिटायर हुने अवधि बढाउने, सेवामा आउने नयाँ प्रवेशीलाई योगदानमा आधारित पेन्सन मोडेलमा जाने, फजुल खर्च घटाउने, डिजिटल सेवा अनिवार्य गर्ने, कतिपय मन्त्रालय वा कार्यालय गाभ्ने, सामाजिक सुरक्षाका कार्यक्रमलाई लक्षित वर्ग केन्द्रित गर्ने जस्ता सवालबाट हामीले चालु खर्च घटाउनु पर्ने आवश्यकता छ। यस्ता केही उदाहरणहरू पनि छन्। खास गरी इस्टोनियामा फुल ई गभर्मेन्ट मोडेल मार्फत साधारण खर्च घटाउने प्रयत्न गरियो। सिङ्गापुरमा लिन गभर्मेन्ट फिलोसफी मार्फत साधारण खर्च घटाउने प्रयत्न गरियो। चिलीमा पर्फर्मेन्स बेस्ड बजेटिङ मार्फत साधारण खर्च घटाउने प्रयत्न गरियो। यो प्रकारले नेपालको सन्दर्भमा हामीले साधारण खर्च घटाएर पुँजीगत खर्च वृद्धि गर्ने गरी कम्तीमा आगामी 3 वर्षभित्र पुँजीगत खर्चलाई 25 देखि 30% पुर्याउने गरी हामीले ध्यान दिनु जरुरी छ।
अब सहकारी क्षेत्रको सहभागिता सहितको मिश्रित अर्थतन्त्र, अर्थव्यवस्था अब हाम्रो आर्थिक सिद्धान्त हो र यो बजेटको सिद्धान्त पनि हो भन्ने कुरामा कहीँ कतै धेरै अल्मलिनुपर्ने आवश्यकता छैन।
यहाँ माननीय अर्थमन्त्रीज्यूले पेश गर्नुभएको यो सिद्धान्त र प्राथमिकताभित्र पनि लेख्नुभएको छ, लोकतान्त्रिक मूल्यसहितको समाजवाद उन्मुख आर्थिक व्यवस्था हाम्रो उद्देश्य हो भनेर। त त्यो उद्देश्य हासिल गर्नको निम्ति, अब यो उद्देश्य हासिल गर्नको लागि हामीले सहकारी क्षेत्रको सहभागिता सहितको मिश्रित अर्थतन्त्र, अर्थव्यवस्था अवलम्बन गर्नुको हामीसँग विकल्प छैन। अब यो कुरालाई हामीले दृढतापूर्वक स्पष्टताका साथ बोल्नुपर्नेछ, अन्यथा त्यही बनेपा र फेरिथानको एकातिर लक्ष्य निर्धारण गर्ने, एकातिर पाइला अगाडि बढाउने अवस्था नै यो हुन आइपुग्ने कुरा निश्चित छ। म यो कुरालाई अलि जोड दिएर भन्न चाहन्छु। विकासको नयाँ मोडल चाहिएको छ हामीलाई, विकास नीतिको एउटा नयाँ मोडल चाहिएको छ, विकासको नयाँ मोडल चाहिएको छ, नयाँ विकास नीति चाहिएको छ। आर्थिक समृद्धि र सामाजिक न्यायलाई सँगै लिने दुई खुट्टाले हिँड्ने विकास मोडल आज हामीलाई चाहिएको। यसो गर्नको लागि सुशासन स्वाभाविक ढङ्गले अनिवार्य शर्त बन्न आइपुगेको छ। त्यसैले आर्थिक विकास र आर्थिक समृद्धि, सामाजिक न्याय र सुशासन अहिलेका हाम्रा प्राथमिकताका मुख्य विषयहरू हुनुपर्दछ। र यो प्राथमिकतासहित हाम्रा प्राथमिकताका अन्य क्षेत्रहरू जो यहाँ अर्थमन्त्रीज्यूले निर्धारण पनि गर्नुभएको छ, ती मोटामोटी ठिकै पनि छन्। हामीले कृषि क्षेत्रको विकासको कुरा गरिरहेको छौँ, जल, जमिन, जङ्गलको अधिकतम सदुपयोग गर्नुपर्ने कुराहरू छन्। हामीले जमिनको पुनर्व्यवस्थापन गर्नु जरुरी छ।